नमस्ते, टेक्नो बिआई च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई मेसेन्जर, फेसबुक मेसेन्जर सम्बन्धी न्यू अपडेट म तपाईहरुलाई सेयर गर्नेछु। के हो न्यू अपडेट तपाईहरुलाई थाहा छ अथवा छैन? हामीले जस्तै मेसेन्जरमा कुरा गर्दैछौँ भने अथवा कुनै पनि तपाईको साथीसँग कुरा गर्दै हुनुहुन्छ भने तपाईको साथीले स्क्रिनसट लगेको कसरी थाहा पाउने? एकदमै सजिलो। हामीले त्यो सेटिङ अन गर्छौँ, एकदमै काम लाग्ने सेटिङ छ। अथवा तपाईँ कुनै व्यक्तिसँग कुरा गर्दै हुनुहुन्छ भने तपाईँले बोलेको कुराहरू स्क्रिनसट लगेको कसरी थाहा पाउने त्यो म तपाईँहरूलाई देखाउनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेल अल थिच्नुहोला, लाइक गर्नुहोला, भिडियोलाई सक्दो सेयर गर्नुहोला। मैले फेसबुक सम्बन्धी धेरै भिडियो राखेको छु, त्यहाँ गएर चेकआउट गर्नुहोला। मोबाइलको स्क्रिनमा आइसकेका छौँ र मैले फेसबुक मेसेन्जर यसरी डाउनलोड गरेर राखेको छु अथवा फेसबुक मेसेन्जर देखाउनको लागि मैले यसरी टच गरेँ, यसरी मेसेन्जरमा आइसकेको छु र कुनै पनि साथीसँग कन्भर्सेसन अथवा कुरा गर्दैछु भने मैले यसरी टच गरेँ। टच गरिसकेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। अब कसरी हामीले कुरा गर्दा गर्दै स्क्रिनसट लगेको कसरी थाहा पाउने अथवा एकदमै सजिलो, त्यो कहिलेकाहीँ हामीले काम लाग्न सक्छ। त्यसैले म तपाईँहरूलाई एकदमै क्लियर रूपमा यहाँनिर हामी अब यो साथीको कुरा गर्ने प्रोफाइलमा आइसकेपछि यतापट्टि साइडमा यस्तो यहाँनिर घेरो छ, मैले यहाँनिर देखाएको छु, यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि स्क्रल डाउन गर्नुहोस्। स्क्रल डाउन गरिसकेपछि तल प्राइभेसी एन्ड सपोर्ट भन्ने छ, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। अब यो 3 नम्बरको डिस्प्यारिङ मेसेज भन्ने छ, यहाँनिर मैले टच गरेँ। यसमा टच गरिसकेपछि डिस्प्यारिङ मेसेज भन्ने छ, अफ छ। जस्तै तपाईँले यसमा 24 आवर्समा यसरी अन गर्नुभयो भने अन गर्नुभयो, मैले ब्याक जान्छु। ब्याक गइसकेपछि अब यहाँनिर म तपाईँले देखाएर पनि देखाउँछु। यहाँनिर अन भइसकेपछि you turn on disappearing message 24 hours after then भन्ने छ। फेरि त्यसपछि तपाईँले 24 आवर्सपछि अथवा 24 घन्टापछि यसलाई फेरि अन गर्न सक्नुहुन्छ, त्यहाँ अफ भएर बस्छ। जस्तै मैले यहाँनिर कुरा गर्दैछु, जस्तै मैले सपोज मैले यसरी स्क्रिनसट लगेँ भने यसरी स्क्रिनसट लगेको यसरी यहाँनिर देखाउँछ। तपाईँले देखाउनु भयो, मैले स्क्रिनसट लगेँ, स्क्रिनसट लगेको पनि यसरी देखाउँछ। र यदि यो व्यक्तिले तपाईँ कुरा गर्दै हुनुहुन्छ तपाईँको साथीसँग भने उसले पनि स्क्रिनसट लगेको यसमा यो फिचरमा यहाँनिर तपाईँले अन यो फिचरमा गएर जानुभयो भने स्क्रिनसट देखाइदिन्छ। तपाईँले पक्कै पनि यो म्यासेज अथवा यो सेटिङ तपाईँले अन गर्नुहोला र कुनै बेला तपाईँलाई एकदमै महत्त्वपूर्ण काम लाग्न सक्छ। त्यसको लागि तपाईँले आफ्नो मेसेन्जरमा गएर यो डिस्प्यारिङ म्यासेज भन्नेलाई अन गर्नुहोला। र यदि तपाईँसँग कुरा गर्दै हुनुहुन्छ अथवा कुनै बेला अनइम्पोर्टेन्ट कुरा गर्दै हुनुहुन्छ, कसैले स्क्रिनसट लग्यो अथवा त्यो जान्नको लागि छ। हवस् त, thank you for watching video, bye.